बुझी मिलेको थियो ल, मैले साथी पाएँ जस्तो भयो।
यो कुरा चाहिँ घरकोलाई पनि थाहा छैन मैले।
त्यसले बिर्सिनु होला कि। नो ह्यान्ड, अन्ली चपस्टिक। ल, डायमन्ड चाहिँ हेर्न सक्नुहुन्छ है। फर्स्ट टाइम एक्लै चाहिँ म पोखरा ट्राभल गरेको थिएँ। मेन भनेको चाहिँ हामीलाई चपस्टिक राम्रोसँग चलाउन आउँदैन। हेलो फ्यामिली, नमस्ते, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ म च्यालेन्ज भिडियो है, हजुरहरूले देख्नुभयो होला यहाँ थुप्रै भेराइटिजहरू छ है हामीसँग। आज चाहिँ म च्यालेन्ज भिडियो लिएर आएको छु with someone. As you know, हजुरहरूलाई थाहा नै छ होला, उहाँ चाहिँ मेरो भाउजू। आज के के छ त भिडियोमा, के के ट्विस्टहरू आउँदैछ त भिडियोमा ल हुन्छ। आज चाहिँ मैले हाम्रो क्विकको चाहिँ मैले क्विकको स्पाइसीवाला पनि लिएर आएको थिएँ, जुनमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ मलाई। अनि त्यसैको चाहिँ हाम्रो अर्को आएको रहेछ अहिले चाहिँ हाम्रो क्विकको स्पाइसी चिज फ्लेभरमा है। यो नुडल्सको त्यो स्मेल पनि यस्तो चिजी छ, त्यो टोटल्ली त हामीले त्यो चिजको त्यो के अरे चिज बल खान्छौँ नि त्यस्तै छ कि। मेन भनेको चाहिँ हामीलाई चपस्टिक राम्रोसँग चलाउन आउँदैन। अनि हामीले चाहिँ आज च्यालेन्ज भिडियो चाहिँ के को ल्याएको छौँ भने no hand use, only chopstick. एउटा मेमोरी भन्नुपर्छ हामीले। मेरो चाहिँ मैले पोखराको म चाहिँ फर्स्ट टाइम एक्लै चाहिँ म पोखरा ट्राभल गरेको थिएँ। म चाहिँ त्यो मेमोरी सेयर गर्छु। अनि हजुरले?
मेरो चाहिँ अब त्यस्तै अब इङ्गेजको बेलामा म चाहिँ बुटोल जाँदाखेरि मेरो त्यस्तै भएको, अब एकछिनपछि सुनाउँला।
ल हुन्छ। अनि त्यस्तै गरी हामीसँग यहाँ चिकन डायमन्ड देख्नुभयो होला। अनि चिकन डायमन्ड चाहिँ किन आफूलाई मात्र, किन भाउजूलाई छैन भनेर सोच्नुभयो होला है। किनभने उहाँले चाहिँ कहिले पनि खानुहुन्न अरे के। अनि त्यही भएर चाहिँ कहिले पनि खानु नभएपछि हामीले फोर्स गर्न मिल्दैन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले फ्राई एग राखिदिएको छु। अनि मैले चाहिँ चिकन डायमन्ड, त्यही पनि एकदम ठुलो छ क्या यो चिकन डायमन्ड चाहिँ, हेर्न सक्नुहुन्छ है, एकदम ठुलो छ है। अनि यसमा चाहिँ मैले मेरिनेट गरेर स्पाइसी बनाएको छु। अनि त्यसै गरी हामीसँग अगाडि ससेज, चिकन ससेज छ भाउजूलाई पनि मलाई पनि। अनि यहाँ चाहिँ पनिसमेन्टको लागि खुर्सानी राखेको छु है। अनि यहाँ सलादहरूमा छ, यहाँ चाहिँ बोइल एग पनि राखेको छु मैले। अनि हामीसँग यति मिठो खानेकुरासँग खानको लागि के छ त चिसोमा?
कोका कोला।
हामीसँग कोक छ है त। नो ह्यान्ड, अन्ली चपस्टिक। ल चियर्स। आउँदैन खानै।
कस्तो मिठो।
चिप्लो हुने रहेछ क्या यी। टोकी चाहिँ कस्तो मिठो है। Oh my God.
यसलाई चाहिँ म हालेर खान्छु ल।
आउँछ होला त यो। मेरो त लास्टै चिप्लो भयो त।
मेरो पनि यस्तो भोक लागिरहेको तर।
आउँदैन भाइ साँच्चै भाउजू।
पऱ्यो नि यो।
खान चाहिँ पऱ्यो है। हेर्नु न मेरोमा त केही पनि आउँदैन। हेर्नु न मेरोमा त केही पनि आउँदैन।
आउँछ।
त्यो चाहिँ आउँछ।
के खतम मेमोरी? खतरनाक खतरनाक। के को भन्नुभयो अरे?
मेरो इङ्गेज हुनभन्दा 2 दिन अगाडिको कुरा हो यो। म चाहिँ इङ्गेजको साडीहरू लिन गएको थिएँ बुटोल। बुटोलबाट सामान लिएर साडीहरू लिएर फर्किँदाखेरि मेरो चाहिँ ब्याग चाहिँ पैसाको मोबाइल सबै त्यसमा भएको सबै गाडीमा छोडिदिएर म आत्तिएँ। गाडीबाट झरिसकेपछि यस्तो आत्तिएँ, यता हेर्छु यता हेर्छु, छैन मोबाइल, मोबाइल छैन, पर्स छैन, गायब। गाडी खैरेनी पुगिसक्यो। म घोडा झरेँ, म घोडा झरेँ। घोडा झरिसकेपछि मेरो ब्याग मोबाइल सबै गाडीमा रहेछ, मलाई थाहा थिएन। अनि यसो ब्यागहरू अरू ब्यागहरू एक्स्ट्रा ब्याग थियो मेरो, त्यसमा हेर्छु छैन मेरो साइड ब्याग। त्यसपछि याद आयो, त्यसपछि पक्का पनि गाडीमा छोडिदियो होला भने मैले। यो कुरा चाहिँ घरकोलाई पनि थाहा छैन, मैले डराएर नभनेको। अनि अहिले चाहिँ सुन्नुहुन्छ होला सबैजनाले।
ला प्लिज यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने।
अनि त्यसपछि ब्याग छोडिसकेपछि म एकदम आत्तिएँ। त्यसपछि एकजना दाइ स्कुटीमा गइराख्नु भएको थियो, अनि मैले चाहिँ रोक्नु न रोक्नु दाइ, मेरो चाहिँ पर्स चाहिँ गाडीमै छुटिसक्यो दाइ, सायद त्यो गाडी उतै परै पुगिसक्यो, अनि मलाई चाहिँ पुऱ्याइदिनु न दाइ, गाडीमा छोडिदियो मेरो पर्स मोबाइल अनि पैसाहरू थियो त्यसमा भने मैले। त्यसपछि दाइले चाहिँ ल बस बस बहिनी म छोडिदिइहाल्छु नि तिमीलाई भन्नुभयो। अनि त्यसपछि हामी गयौँ। अनि दाइले यति फास्ट दौडाउनु भयो, त्यो दाइ एकदम हेल्प गर्नेवाला हुनुहुन्थ्यो कि, तर एक
अनि त्यो दाइलाई अहिले त्यसपछि कुनै त्यस्तो कहिले भेट्नु भएको?
नै भेटेँ छैन। कस्तो भगवान् जस्तै भएर आउनुभएको, त्यति अप्ठ्यारो परेको बेलामा मलाई ठ्याक्क त्यही बेलामा आउनुभएको कि। अनि स्कुटीमा गयौँ हामी, स्कुटीमा गइसकेपछि अनि गाडी भेटिन्न कतै पनि, गह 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 गाडी भेटिन्न। अनि त्यसपछि खैरेनीतिर रोकेको रहेछ गाडी। खैरेनीमा रोकिसकेपछि सरी खैरेनीमा रोक्यो, खैरेनीबाट जान लागिसक्यो त्यो सुडौल। अनि दाइले चाहिँ बाटोमै चाहिँ हामी खैरेनी पुग्यौँ, त्यो गाडी धन्न जान लागेको रहेछ। अनि त्यसपछि म बसभित्र गएँ, बसभित्र जाँदा छैन पर्स। त्यसपछि झन् निलै कालै कालो मान्छे झन् निलो। अनि त्यसपछि चाहिँ अनि यताउता खोजेँ, रहेछ त्यो सिटको उता कुनातिर रहेछ, च्यापेर बसेको रहेछ। म चाहिँ त्यतिखेर चटपट खाइरहेको थिएँ कि, म मजाले चटपट खाँदै खाँदै आइरहेको थिएँ।
बसभित्रै?
बुटोलमा चाहिँ यस्तो मिठो चटपट बनाउनुहुन्छ नि त त्यतातिर। अनि त्यसपछि चटपट खाँदै खाँदै आएँ, पर्सको केही मतलब थिएन त्यतिखेर, चटपटमै ध्यान। त्यसपछि चाहिँ अनि धन्द भेटाएँ। त्यसपछि यस्तो अटस मटस गरी गरी त्यो पर्स निकालेँ मैले। निकालिसकेपछि धन्न पैसा हेरेँ पर्स, अनि त्यसपछि पर्समा पैसा हेरेँ, मोबाइल हेरेँ, सबै रहेछ। अनि मोबाइल पनि त्यही भित्र।
ए मोबाइल पनि त्यही भित्र?
अनि त्यसपछि त खुसी लाग्यो। त्यसपछि त पुरा हड्डी हड्डी हाँसेको थिएँ, वा म त धन्न बाँचेँ जस्तो भएको कि आफूले आफूलाई। अनि त्यसपछि झरेँ गाडीबाट। अनि त्यो दाइले चाहिँ भेटायो बहिनी फोन भन्नुभयो, फोन पर्स भेटायो बहिनी भन्नुभयो। अनि अँ भेटायो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद, हजुर त भगवान् भएर आउनुभयो धन्द। त्यहाँ पैसाहरू थियो, चाहिने सामान थियो, मोबाइल थियो, धन्द भेटायो, खुसी लाग्यो भन्यो। अनि दाइले ल बहिनी गएँ घर राम्रोसँग जाऊ भन्नुभयो। अनि हामी चाहिँ म घर आएँ, अनि दाइ उता जानुभयो। अनि त्यही हो मेरो मेमोरी एकदम टपवाला।
जस त्यो घरमा पनि थाहा रहेनछ उहाँको। मैले हजुरलाई किन मैले पर्सनल्ली सेन्ड गरिदिन्छु कि प्लिज हेर्नु यो भनेर।
साह्रै गाह्रो परेको थियो त्यतिखेर।
ल हुन्छ, हजुरको गफ सुन्दा सुन्दा मैले चाहिँ उता खाना पनि तुरिसकेँ।
ओ अब हजुरको मेरो सुरु।
मेरो त मेमोरिज त धेरै छ होइन, तर म चाहिँ फर्स्ट टाइम चाहिँ सोलो ट्राभल गरेको थिएँ कि। फर्स्ट टाइम सोलो ट्राभल, त्यही पनि पोखरा है। पहिला पोखराहरू त घुम्न त अब साथीहरूसँग स्कुलहरूमा त गइयो, अब त्यो सोलो ट्राभल फेरि मलाई गर्नै पर्ने थियो कि। मेरो फुपूको छोरी घर चाहिँ पोखरा के भन्छ त्यो दुलेगौडा भन्ने ठाउँमा चाहिँ मेरो फुपूको छोरीको घर छ। अनि उहाँ चाहिँ बिरामी हुनुभएको थियो नि त, सविता दिदी क्या, बिरामी भएर चाहिँ उहाँको एपेन्डिक्सको अपरेसन भएको थियो क्या। एकदम लास्ट स्टेजमै आएर चाहिँ अपरेसन भएको। अनि उहाँ चाहिँ एकजना बाबु छ क्या, छोरासँग र आफू मात्रै बस्नुहुन्थ्यो। अब त्यस्तो बेलामा त केयर गर्न त पऱ्यो नि त। अनि यताबाट चाहिँ फुपूहरू जानुभएको थियो कि। अनि अब मलाई पनि अब अरू सबै बिजी हुनुहुन्छ नि त। अनि मलाई फुपूले चाहिँ यसरी यसरी जानु पऱ्यो भन्नुभयो। अनि मम्मीले पनि अब जा भन्नुभयो। अनि म चाहिँ फर्स्ट टाइम, त्यही पनि त्यो दिन यस्तो स्पेसल थियो कि फेरि मेरो लागि। त्यो दिन फेरि शिक्षाको बर्थडे थियो कि गाडीमा त्यो अब सानै त हो नि होइन, म जे भए पनि। अनि मलाई कस्तो डर लाग्यो कि है, पुगेँ होइन, राम्रैसँग पुगेँ। अनि मसँग फेरि त्यतिखेर 7+ थियो कि आइफोन। क्यामेरा झ्याप्प खोल्दाखेरि चाहिँ अन नहुने कि, अनि त्यसलाई चाहिँ एकछिन वेट गर्न पर्ने, फ्रन्ट ब्याक फ्रन्ट ब्याक गर्दै अनि खोल्न पर्ने कि क्यामेरा फेरि कति झ्याउ थियो। अनि त्यस्तो मोबाइल लिएर चाहिँ म पोखरा पुगेँ। हुन त त्यो मोबाइल म्याटर त गर्दैन है, त्यही पनि आइफोन छ हातमा, त्यही पनि त्यस्तो छ। अनि म चाहिँ पुगेपछि अब त्यहाँ बिरामी गएको नि त, बिरामी हेर्न गएको नि त। अब बस्यौँ है, एक हप्ता जति चाहिँ बस्यौँ। एक हप्तापछि चाहिँ मेरो मम्मीको दिदीहरू चाहिँ यता पोखरा उता घान्द्रुक साइड छ, नयाँ पुल कतिले सुन्नुभयो, घान्द्रुक साइडमा चाहिँ बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ भाउजूले चाहिँ यहाँसम्म आएर पनि हामीलाई नभेट्ने भन्नुभयो। अनि मैले हुन्छ जाऊँ भनेर, अब यहाँसम्म आइसकेँ जाऊँ न त भेट्न भनेर, रिफ्रेस पनि हुन्छ भनेर। अनि त्यसपछि चाहिँ फुपूले हुन्छ जा न त भेटेर आइज भनेर। अनि म चाहिँ त्यहाँदेखि हेर्नु त्यो एकदम लामो के, अब त्यहाँबाट वहाँ पुगेछु है, अब त्यहाँबाट कहाँ जाने हो कहाँ झर्ने हो केही थाहा छैन। अब आफू त्यसै त मान्छे पनि सानै हो नि त, अनि अब कहाँ जाने हो के झर्ने हो, ठाउँको नाम चाहिँ डाइरेक्ट यति सोधेँ, ठाउँको नाम चाहिँ यहाँ झर भनेर सिकाउनु भयो। अनि ठ्याक्क हुन्छ त नि भनेर अनि गएँ। अनि एकजना दिदी चाहिँ ठ्याक्कै त्यही नयाँ पुलमै जाने दिदी हुनुहुँदो रहेछ कि, उहाँले चाहिँ ब्याङ्कमा काम गर्ने रहेछ। अनि ठ्याक्क म चढेपछि चाहिँ म चढेँ होइन, अनि पछि त्यो दिदी त्यही भित्रै हुनु रहेछ। अनि कस्तो कोइन्सिडेन्स, दिदीसँग मेरो सिट मिल्यो कि लास्टमा, अरू झर्दै गर्दाखेरि। अनि अब बोलिन्छ नि त, अब लङ छ, अब त्यो लङ उस छ, टाइम छ, अब यत्तिकै बोल्यो चुप, म फेरि चुप लगाएर बस्दिनँ, बोलिहाल्ने बानी छ। अनि म चाहिँ दिदीसँग, अनि दिदीले नि यत्तिकै सोध्नु भयो होइन, अनि म पनि अब एक्लै थिएँ नि त, झन् डराएर बसिरहेको थिएँ। अनि दिदीले कहाँ जाने हो के हो भन्नुभयो। अनि मैले नयाँ पुल हो भने, मेरो चाहिँ फर्स्ट टाइम हो दिदी, मलाई केही पनि थाहा छैन, कहाँ झर्ने हो कहाँबाट कहाँ चढ्ने हो केही थाहा छैन भने। अनि दिदीले हो र म पनि त्यहीँ जाँदैछु भन्नुभयो। अनि एक मनले त ओहो एकदम के कस्तो खुसी मिलेको कि ला मैले साथी पाएँ जस्तो भयो। त्यो दिदीसँग चाहिँ म स्टिल अझै पनि फेसबुकमा चाहिँ एड छु क्या। अनि त्यो दिदीसँग चाहिँ म कति बजे चढेँ, 4-5 बजे चढेको थिएँ क्या त्यहाँबाट। अनि म हाम्रो भाउजू भएको ठाउँमा पुग्दा चाहिँ लगभग अँधेरै भइसकेको थियो कि पुरै, 7-8 बजे थियो क्या हो। कस्तो भयो भने उहाँले चाहिँ भाउजूलाई पनि चिन्नुभएको रहेछ कि फेरि, झन् सजिलो भयो नि त। अनि कस्तो भएर जाने भनेर पनि सोध्नुभयो। हुन्छ स्टोरीहरू हाल्दा चाहिँ अझै पनि दिदीसँग म बोलिरहेको हुन्छु कि। अनि के भयो भने म फेरि फोटोमा एकदम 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 क्रेजी छु कि म फोटोहरू खिच्न, भिडियोहरू ग्राफी भनेपछि मलाई एकदम मनपर्छ है।
थाहा छ मलाई।
अन्त थाहा नै छ। के भयो भने अब उहाँ पुगेँ होइन, पछि गइन्छ गइँदैन भनेर मैले चाहिँ अब मेमोरिज हो, जस्तो भए पनि मैले चाहिँ क्याप्चर गरिराख्ने बानी छ नि त। अनि बनाऊँ भन्ने भयो, तर मोबाइल चाहिँ त्यस्तो छ। अनि के भयो, हामी चाहिँ ठ्याक्क भाउजूले चाहिँ घुम्न जाने, म घुम्न लैजान्छु हजुरलाई भन्नुभयो होइन, हुन्छ भनेर हाम्रो प्लान के थियो भने म चाहिँ 2-3 दिन चाहिँ त्यहाँ बस्ने गरी गएको थिएँ क्या फेरि। अनि भाउजूले आज चाहिँ एउटा क्याफे रहेछ क्या त्यहाँ, के भन्ने क्याफे, क्याफे टिकट पनि लाग्ने रहेछ क्या, त्यहाँ जाऊँ अनि भोलि चाहिँ हामी घान्द्रुक जाऊँ भन्ने प्लान भयो। हुन्छ भन्यो।
अनि म त्यहाँ पुगेको राति पुगेको थिएँ नि त। अनि भोलिपल्ट चाहिँ हामी अनि त्यो उहाँले भनेको चाहिँ अनि त्यहाँ गएर आउँदा आउँदै एक ठाउँमा त्यहाँ झर्ना पनि रहेछ कि। अनि त्यो झर्नामा रमाइलो गऱ्यौँ। अनि ठ्याक्क अब भोलि जाने भनेर अब राति त एक्साइटेड हुन्छ नि त, घान्द्रुक जाने भनेपछि कसलाई खुसी लाग्दैन भन्नु न।
हामी त कपडा सबै उस गरिराख्छौँ। के कपडा?
अनि म त कस्तो लास्टै मलाई घान्द्रुक पनि लास्टै जान मन थियो कि। अनि म चाहिँ एकदम एक्साइटेड थिएँ कि मलाई घान्द्रुक एकदम जान मन थियो। अनि कस्तो थियो भने हाम्रो भाउजूको घर यता बस्नुहुन्थ्यो होइन नयाँ पुल, तर उहाँको माइत नै घान्द्रुक थियो कि फेरि उहाँ घान्द्रुककै रहेछ कि। अनि दाइले चाहिँ उता घान्द्रुकबाटै बिहा गर्नुभएको रहेछ कि उहाँलाई। अनि उहाँको घरमा चाहिँ होमस्टे पनि सबै रहेछ के माइतमा। उहाँको बाबा मम्मीले चाहिँ गेस्टहरूलाई स्टे गराउने हाउस नै रहेछ कि उहाँहरूको। मेरो के भयो भने म कहिल्यै बिर्सिन्न होला कि मेरो चाहिँ राति मोबाइलै अफ भयो कि,
सुन्नुहोस् सुन्नुहोस्, यस्तो
मोबाइलै बन्द भयो कि। अनि म कस्तो, म के गरौँ के गरौँ भएको कि मोबाइल अफ, क्यामेरा पनि छैन भएन भनेर मोबाइलै अफ कि, मोबाइलै पुरै डाउन कि। अनि म जान सक्छु होला त म घान्द्रुक अब।
मोबाइल बिना सबै अधुरो अहिलेको जमानामा है।
कस्तो मलाई आँटै आएन कि, आँट आएन भन्दा पनि उहाँ पुग्नु छ होइन, एउटा मेमोरिज हुन्छ भन्ने छ नि त मलाई त।
अहिलेको होइन, पहिलाको पनि।
अनि मेमोरिजको लागि मेमोरिज क्याप्चर गर्ने नै छैन भन्ने त अब मनै लागेन कि मोबाइल बिग्रेको, अब के गरौँ, अब रिटर्न त हुनु पऱ्यो। अनि भाउजूले अब हजुरलाई यस्तो देखि देखि हामी झन् कसरी जानु भनेर बिचरा भाउजूले आएर मलाई, अनि मोबाइल नै बिग्रियो नि त। अब फेरि मलाई त्यत्तिकै फेरि पठाउन पनि मिलेन यता दिदी घर। अनि फुपूले चाहिँ जाऊँ अब, हामीले चाहिँ दिदीलाई चाहिँ यतै लिएर आएको कि, दिदी एक्लै हुनुहुन्थ्यो नि त। अनि दिदीलाई चाहिँ यतै ल्याएर हामीले यतै केयर गरेको। अनि फुपूले चाहिँ आजको टिकट काटेर आइज राति जाने हो यता बुटोल भन्नुभयो। अनि मैले हुन्छ त्यसो भए अब मेरो पनि यता मिलेन के अरे, आउँछु भने। अनि मलाई भाउजूले बिचरा, अनि अब त्यहाँ मोबाइल छैन आफूसँग, अब एक्लै जान्छु म भन्दा पनि दिनु भएन कि, उता टाढाको बाटो, अब पहिलोचोटि आएको कस्तो हुन्छ, अनि मोबाइल छैन, मोबाइल भए त अब यहाँ पुगेँ यहाँ पुगेँ भन्नुहुन्छ नि त, मोबाइल पनि बिग्रेको।
एक्लै हिँड्न नि अलि उस हुन्छ। अँ
अनि त्यसपछि हामी चाहिँ अनि त्यहीँबाट ट्याक्सी रिजर्भ गरेर मलाई चाहिँ भाउजू आफै बिचरा, भाइ बहिनी चाहिँ स्कुल गएको थियो कि, मसँगै थियो मोबाइल, मसँगै थियो। अनि मैले फेरि त्यहाँ मोबाइल बनाउन त भन्नुभएको थियो कि मलाई भाउजूले। अनि यस्तो हुन्छ नि त, फेरि त्यहाँ मोबाइल बनाएर पछि फेरि बिग्रियो भने फेरि उहाँ बन्न जान सकिन्न, गाह्रो हुन्छ।
अँ, त्यही भएर घरै आउनु पर्यो।
त्यही भएर चाहिँ मोबाइल चाहिँ घरै आएर बनाउनु पर्ने भयो कि। अब पहिले यतै देखाइरहेको, त्यही भएर म चाहिँ मोबाइल घरै ल्याएर बनाउने भनेर अनि ल्याएँ। अनि उहाँले चाहिँ मलाई बिचरा पोखरा आएर अनि मलाई लेक साइड घुमाइदिनु भयो कि, आएर घुम्यौँ। आएर मजाले लेक साइड घुम्दासम्म पनि त्यो मेरो फेस पनि के एकदम निराश देखेर, के नभएर यस्तो गर्ने तिमीलाई, के भयो र भन्दै जिस्काउँदै गर्नुभयो कि बिचरा भाउजूले। अनि मलाई चाहिँ उहाँले आएर पोखराबाट गाडी चलाइदिएपछि बल्ल म यता आएको के।
मोबाइलले जतिखेर जहाँ पनि धोका दिन सक्छ, त्यही भएर मोबाइल चलाउने चिज होइन।
त्यस्तो होइन, मतलब मलाई चाहिँ हुन्छ, मलाई जहिले पनि त्यस्तै हुन्छ कि म जति बेला चाहिँ आफूले
केही राम्रो गरौँ भन्ने हुन्छ जतिखेर, त्यतिखेर नराम्रो भएकै हुन्छ केही न केहीले।
रोकेकै हुन्छ भनौँ,
यस्तै हो जिन्दगीमा,
त्यो त हो। तर जे होस् त्यो मैले कहिले बिर्सिनँ कि।
उतार चढाव।
अनि त्यसपछि चाहिँ म कसरी मन बुझाएर आएँ भने चाहिँ, अनि मेरो मम्मीको दिदीको उहाँ छोरा बुहारी हो नि त, अनि उहाँको छोरी पनि हुनुहुन्छ नि त यहीँ दिदी, सङ्गीता दिदी। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, टेन्सन नलि आइज त, हामी चाहिँ फेरि दसैँ तिहारमा चाहिँ भेनाजु विदेशबाट आएपछि चाहिँ लिएर आउँछौँ तँलाई भन्नुभयो।
अँ।
अनि म त्यो कुराले मात्रै म आएको हो कि त्यहाँबाट, होइन गएको पनि हो है, फेरि हामी गएको पनि हो, तर त्यो चाहिँ यो भिडियोमा चाहिँ भन्दिनँ मैले। हामी पछि गएको हो, रमाइलो पनि भएको, जे होस् जान चाहिँ गएको है, पछि गएँ। तर त्यो फर्स्ट टाइममा चाहिँ मलाई त्यस्तो भयो कि यहीँ पुगेर पनि घान्द्रुक जान लेखेर रहेनछ भाग्यमा, त्यही भएर।
यस्तै हुन्छ कहिले। केही छैन, एउटा दुइटा खुर्सानी खाएर खाने त हो नि।
यस्तो मिठो थियो यो अरूभन्दा डिफ्रेन्ट। यस्तो ट्राई चाहिँ गर्नु है। मिल्छ। ओ, हात पो युज गर्न नमिल्ने हो त, मुख त मिल्छ। गाह्रो पऱ्यो नि त मलाई। ओ my God.
Chicken के लिए मैं कुछ भी कर दूंगी। ये ओ ट्राई गरौँ न।
Chicken is raw. हड्डी पनि चलाउँदैछु। होइन, मिलेको छ। यस्तो साह्रो। अन्त हातले लाग्छ, यसमा त लाग्दैन। आइडिया।
अनि हामीलाई चाहिँ कति थोरै राखेको भन्ने सोच्नुभयो होला होइन। हामीले चाहिँ पहिला पहिला खाने भन्दा चाहिँ मैले सोलो मुकबाङमा भन्दा चाहिँ अलिकति कम नै राखेको हो, किनभने हामीले चपस्टिक युज गर्न जान्दैनौँ नि त।
अनि त्यो भएर त्यो अनुसारले खानेकुराहरू चाहिँ त्यही क्वान्टिटीमा राखेको है।
हजुरहरूले चाहिँ मलाई धेरै खाएको भिडियो मात्र हालेको भन्नुहुन्छ नि त। मैले चाहिँ मसँग टाइम हेरेर भिडियो बनाउँछु होइन। मसँग अलिक धेरै नै टाइम छ भन्यो भने चाहिँ त्यो अनुसारको भ्लगिङको टाइम देख्छु होइन। अब मसँग थोरै टाइम छ भने चाहिँ मैले थोरै टाइममा चाहिँ मलाई खानै मनपर्छ, अनि त्यही भएर चाहिँ मैले धेरै जस्तो चाहिँ मैले खानाकै भिडियो बनाइरहेको छु।
अब चाहिँ टाइम दिएर म भ्लगिङतिर पनि गइरहेको छु। ल, अब हामीले चाहिँ सबै खानेकुरा खाएर सक्यौँ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, प्लिज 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 कमेन्ट गरिदिनु होला। हामीहरूले हजुरहरूको कमेन्ट हेरेर नै मैले अगाडि आफूलाई ग्रो गरिरहेको छु है। हजुरहरूले कस्तो भिडियो देख्न चाहनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि म चाहिँ ट्राई गर्छु है हजुरहरूले भनेको जस्तो भिडियोहरू ल्याउनको लागि। हजुरलाई के भन्नु छ?
उहाँलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नु होला। उहाँले एकदम धेरै मिहिनेत गर्नुहुन्छ यसको लागि। सो धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अझै अगाडि बढ्नुहुन्छ उहाँ।
हुन्छ, गर्नुहुन्छ होला, जहाँसम्म गरि नै राख्नु भएको छ अहिलेसम्म चाहिँ। अनि हजुरहरूलाई म हजुरहरूको पनि एक्सपेक्टेसनलाई मिट गर्छु, होप सो। अनि त्यसपछि धेरै केही पनि भन्नु छैन, मलाई धेरै माया गरिदिनुहोस् होइन। यो भिडियो हजुरलाई मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला साथीहरूसँग होइन। अनि यति नै, अब यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, प्लिज त्यसको लागि चाहिँ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि आजलाई यति नै, बाई, love you.